नमस्ते, म डाक्टर अजय यादव, कन्सल्टेन्ट इमर्जेन्सी र कन्सल्टेन्ट फिजिसियन तथा डायबिटोलोजिस्ट, मधुमेह रोग विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु। आज म तपाईँहरूसँग डायबिटिजमा खुट्टाको हेरचाह र स्याहारको बारेमा कुरा गर्न गइरहेछौँ। सुगरको बिरामी अस्पतालमा भर्ना हुनुपर्ने मुख्य कारण खुट्टाको समस्या हो। जब जब इमर्जेन्सी अपरेसन कोठामा डायबिटिजको कारणले गर्दा बिरामीको औँला अथवा खुट्टा काटिन्छ, तब तब मनमा एउटै प्रश्न आउँछ, बचाउन सकिन्थ्यो कि? बिरामीलाई समयमै यसको बारेमा ज्ञान भएन कि? सुगरले गर्दा खुट्टाको नसामा बढी असर गर्छ। त्यसैले चोटपटक लागेको, केही घोचेको, घाउ भएको जति दुख्नु पर्ने त्यति दुख्दैन र थाहा हुँदैन। समयमै ध्यान दिएन भने घाउ निको हुँदैन, पछि जटिल स्वास्थ्य समस्या आउन सक्छ। 100 जना घाउ भएको मध्ये 85 जनामा घाउ निको नभएर खुट्टा सडेर हड्डीमा कीटाणु फैलेर खुट्टा काट्नुपर्ने अवस्था आउन सक्छ। विश्वमा हरेक 20 सेकेन्डमा डायबिटिजको बिरामीले खुट्टा गुमाउनु परिरहेको छ। यसमध्ये 100 जनामा 75देखि 80 जनाले अर्को 5 वर्षमा ज्यान गुमाइरहेको छन्। खुट्टाको समस्या आउने बित्तिकै जीवनको गुणस्तर घट्छ, आम्दानी शून्य र खर्च 10 गुणाले बढेर जान्छ। यसको बारेमा समयमै जानकारी हुन एकदमै जरुरी छ। सबभन्दा पहिला सुगरको दबाई समयमै खान सुरु गर्नुपर्छ र नियन्त्रणमा हुनुपर्छ। घरभित्र होस् या घर बाहिर खाली खुट्टा नहिँड्ने। घरहरूमा पनि किल्ला फालेको हुन्छ, घोचेर घाउ हुने सम्भावना हुन्छ। घरको चप्पल छुट्टै राख्नु, बाहिरको चप्पल छुट्टै राख्नुहोस्। सधैँ राति सुत्नुभन्दा अगाडि खुट्टा धोएर सुत्ने, नरम कपडा अथवा टवेल लिएर सुक्खा राख्ने, खास गरेर औँलाहरूको बिचमा। बाहिर बाहिर कहिलेकाहीँ लोसन लाउँदा हुन्छ, तेल लाउँदा हुन्छ, तर औँलाको बिचमा नलाउने, सुक्खा राख्ने, नत्र फङ्गल इन्फेक्सन हुन्छ। नङ नुहाए पछाडि नरम भएको बेला सिधा गरेर काट्ने, किनारा मासुभित्र भएको नङ तानेर नकाट्ने, नत्र घाउ हुन्छ। साँगुरो औँला पेटी भएको, पहिलो र दोस्रो औँलाको बिचमा डन्टा अथवा लोटी नभएको र हिल कम भएको जुत्ता चप्पल लाउने। खुट्टामा तनाव हुँदैन र घाउ हुँदैन। जुत्ता चप्पल साँझ किन्नुपर्छ, दिनभरि हिँडेर अलि सुजन भएको हुन्छ र चाहिने साइज आउँछ। नयाँ जुत्ता चप्पल केही दिन नरम नहुनुजेल नयाँ पुरानो गरेर फेरि फेरि लाउनुपर्छ। जुत्ता जहिले झारेर लगाउने, ढुङ्गा पसेको हुन सक्छ र घाउ बनाउन सक्छ। जुत्ता चप्पल टुटेको अथवा किल्ला घोचेको छ छैन बेला बेलामा निरीक्षण गर्नुपर्छ। जहिले जुत्तासँग मोजा लाउनुपर्छ, कटन अथवा उनको सफा र नरम। सधैँ खुट्टा आफैले निरीक्षण गर्नुपर्ने हुन्छ। कतै रातोपन, पानी फोका, काटेको, दरार, छाला डल्लो, घाउ, सुजन, सुक्खापन, नङको समस्या छ भने तुरन्त डाक्टर कहाँ जानुपर्छ। आफै घरमा उपचार गर्नु हुँदैन। पैताला हेर्न गाह्रो हुन्छ भने ऐना भुइँमा राखेर हेर्ने। उमेर बढी भएकोमा, आँखा कमजोर भएको खण्डमा घरको अरूजनाले निरीक्षण गरिदिनु पर्ने हुन्छ। खुट्टा दुख्यो अथवा चिसो भयो भने तातो पानी अथवा तातो पानी ब्याग हिटरले नसेक्ने। जाडो छ आगो बालेर ताप्दा नजिक गएर नताप्ने। धेरै तातोको अनुभव हुँदैन र खुट्टा पोल्न सक्छ। नुहाउँदा पानी तातोपन हातले चेक गर्नुपर्छ, खुट्टाले गर्नु हुँदैन। सुगरको बिरामीले पहिलो प्राथमिकता आफ्नो खुट्टालाई दिनुपर्छ। खुट्टा, अनुहार र सन्तान एक समान। जतिचोटि अनुहार ऐनामा हेर्नुहुन्छ त्यतिचोटि खुट्टा पनि हेर्नुहोला। जति स्याहार गरेर आफ्नो सन्तानलाई बच्चामा राख्नुभयो त्यस्तै स्याहार गरेर आफ्नो खुट्टा पनि राख्नुहोला। तपाईँ जीवनभरिमा आफ्नो खुट्टाले लगभग 1 लाख माइल्स हिँड्नुहुन्छ। यो भनेको तपाई पुरा संसारलाई 4 पटक हिँड्दै घुम्नु बराबर हो। खुट्टा हेरचाह र स्याहार धेरै फरक पार्छ खुट्टा बचाउनु, खुट्टा गुमाउनु या जीवन नै गुमाउनुमा। त्यसैले यदि तपाई आफ्नै खुट्टामा उभिन चाहनुहुन्छ भने सधैँ आफै खुट्टा निरीक्षण गर्नुहोला, किनभने तपाईलाई लामो बाटो जानु छ, होइन र? यति कुरामा ध्यान दिनुभयो भने खुट्टाको समस्या कहिले पनि आउँदैन। यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीभाइलाई पनि जानकारी दिन मन लागेको छ भने सेयर गर्नुहोला। यस्तै नयाँ नयाँ जानकारीको लागि युट्युब च्यानल सब्सक्राइब र फेसबुक पेज फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।